उपप्रमुख भयो भनेर यहाँका जनजाति सबै मुक्ति भए, मुक्त भए, सबैलाई अधिकार पाए। यहाँनिर दिनेश गजमेर कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाए।
कानुनसम्म चाहिँ उहाँलाई पठाउनु भएको है। सङ्घीय सरकार उहाँ बोल्नुपर्छ, उहाँ नबोलिकन हामीले कानुनको कुराहरू कसरी बुझ्ने?
माग गर्दछु, त्यसपछि मात्रै अनि आजको बैठक अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्छु।
ए यता सुन्नु न, सुन्नु न, अब तपाईँहरू
दोस्रो कुरा भनेको पहिला माग।
नगर प्रमुखज्यूलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर एक, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउनु।
एकदेखि दुई बैठक, चारवटा बैठकमा एक शब्द बोल्नु भएको छ, के कारणले बोल्नु भएको छैन, कुन कारणले बोल्नु भएको छ? अम्बिका सरले चाहिँ आज धरान उपमहानगरपालिकाको धराने जनताहरूलाई चाहिँ तपाईँले बोलिदिनुपर्छ। कानुनसम्म
हाम्रो सबै वार्डलाई हेर्ने दृष्टिकोण एउटै हो। मेयर साहबले प्रगति विवरण पठाउनुहोस् भन्ने कुरामा चाहिँ प्रगति विवरण नआएको हुनाले मेयर साहबको आदेश बमोजिम त्यो स्थगित भएको हो, रोकिएको छैन।
आएको होला एउटा
ठिक छ, त्यो हेरौँ। अनि अब यो के अरे एजेन्डा नम्बर 3 मा चाहिँ छलफल गर्दै गरौँ न, त्यो खोज्दै पनि गरौँ है। के अरे साथी आएको थियो छलफल हेर्नु
होइन मेयर साहब, त्यो सम्बोधन नभइकन बैठक अगाडि नबढाउनको लागि हार्दिक अनुरोध गरेँ मैले।
भन्नुहुन्छ, खालि त्यो
त्यही गरेँ, त्यो बैठक अगाडि नबढाउन आग्रह गरेँ।
ठिक छ, तपाईँको पत्र हेर्छु म है, पत्र हेर्छु।
एक्सनमा काम गरेर हेर्नु पठाइहाल्नु पऱ्यो मेयर साहब।
यो तपाईँहरूले गर्दा ढिलो भइरहेछ कतिपय कुराहरू होइन, कतिपय कुराहरू ढिलो भइरहेछ है।
अनि
यसो गर्नुहुन्छ भने कार्यपालिकाको अधिकार, क्षेत्राधिकार साँगुरिँदै जान्छ। अनि म पछि अनुमोदन हुने गरी भन्दै पठाउँदै जान्छु है म, है।
ठिक छ मेयर साहब, हाम्रो पनि वाडाको साँगुरिएको छ, हाम्रो पनि साँगुरिएको छ वाडाको।
त्यही त भनेको त। अब यसो हो भनेदेखि चाहिँ अब यहाँ मैले एउटा के गरेको छु भने नि, अस्ति त्यही तपाईँहरूको उसले गर्दाखेरि ढिपीले गर्ने फागुन 15 सम्म म्याद गुज्रिने भन्ने कुरा छ यो नम्बर 3 को। अब यसो गर्नुहुन्छ भने पछि अनुमोदन हुने गरी भनेर म लेखेर पठाउँछु
हुन्छ,
होइन, त्यस्तो होइन।
है।
तपाईँले के गर्नुहुन्छ हुन्छ, एक्सनमा काम गर्नु पर्यो।
अब के गर्नु त अनि? अब तपाईँहरू यसै भनिराख्नु त तपाईँहरू।
त्यो भन्दा पनि नि मेयर साहब, अरू भन्दा पनि अब हामीले हजुरले अब दुईचोटि भइसक्यो कार्यपालिका बैठक स्थगित गर्नुभएको होइन,
त्यहाँ हाम्रो 79 80 80 81को प्रगति विवरण पनि
अब आज पनि
कम्तीमा हामीले
पठाएको तुरन्तै एजेन्डा प्रबन्ध ओसी हेर।
त्यस्तै तपाईँहरूको छ त, मैले स्थगित गर्ने भनेर त कसरी बोलाउँछु
त्यसले गर्दाखेरि जस्तै हामीले यही विषयमा 10 नम्बर वडाको विषयमा नै विवाद भएर नै हामीले कार्यपालिका बैठक स्थगित भइसके पछाडि अब आजको बैठक चाहिँ बोलाउनुभन्दा अगाडि त कम्तीमा मेयर साहब, उपमेयर साहब, कार्यकारी सर अनि शाखा महाशाखाले यो विषयलाई त आज नै के हो सत्य तथ्य कुरा त मेयर साहबसँग चाहिँ पेस गरिदिनु पर्थ्यो नि त। अब आज पनि त्यही गरेर हेर्नु न, अब अहिले पनि त्यही आएर अड्किने। अनि
हो क्या? म जाने कि म जाने कि म जाने कि तपाईँले त्यसो भने नि सुन्नु न ले होइन, अरू के अरे 10 नम्बरको वडा सचिवले अहिले पठाइदिँदा के हुन्छ त?
शाखा महाशाखामा मेयर साहब छाया पठाउनु पर्यो नि त, तपाईँले अराउनु पर्यो, तपाईँको कर्मचारीलाई तपाईँले अराउनु पर्यो होइन। पहिला पठाइसकेको छ नि त मेयर साहब, पहिला पठाइदिनु।
अहिले पठाइदिँदा के हुन्छ त? ऊ न
अम्बिका सर, मैले तपाईँलाई प्रश्न गरेँ, रोक्नुको कारण के हो तपाईँले एकपल्ट बोलिदिनु पर्यो। वाडा नम्बर 10 सरलाई मैले सोधेँ, प्रमुख प्रशासकीय अधिकृतलाई के हो कारण, रोक्नु पाउँछ पाउँदैन, नीतिसम्मत कानुनसम्मत त्यो तपाईँले बोलिदिनु पर्यो।
मैले पत्र पठाएको छु भन्छु उहाँहरूलाई।
आज तपाईँ त्यसको चौथो बैठकदेखि तपाईँ पहिलो बैठकले थाहा पाउनुपर्छ कि के कारणले चाहिँ रोकियो बजेट, कुन कारणले चाहिँ रोकियो, तपाईँले बोल्नुपर्छ।
नीतिसम्मत कानुनसम्मत सोध्दै जाने खोज्दै जाने भने चाहिँ यस्तो हुन्छ।
आज तपाईँ बोल्नुको लागि आउनुभएको, सङ्घीय सरकारको प्रतिनिधित्व गरेर आउनुभएको, तपाईँले सङ्घीय सरकारको प्रतिनिधित्व गरेर आउनुभएको र निष्पक्ष काम गर्नु आउनुभएको हो भने तपाईँले बोल्नुपर्छ यो के कारणले रोकियो, के कारणले बजेट यो।
यसो छ हौ, पठाएको छु नपठाउनु भनेर क्या?
अम्बिका उहाँले के कारणले चाहिँ रोकियो त?
मेरो आदेश मानेको, मेरो आदेश मानेको हो उहाँले।
कानुनमा चाहिँ तपाईँले बोलिदिनु पर्यो, कानुनमा गएर विधिमा प्रक्रियामा गएर चाहिँ बोलिदिनु पर्यो। अम्बिका सर, रोक्नु मिल्ने नमिल्ने होइन, बजेट रोक्नु मिल्ने नमिल्ने धराने जनता सबैले हेरिरहेका छन्।
मैले पत्र आदेश गरेँ, पत्र आदेश उहाँले कार्यान्वयन गरेको।
प्रमुख प्रशासनिक अधिकृतज्यूले एकदेखि दुई बैठक, चारवटा बैठकमा एक शब्द बोल्नु भएको छ, के कारणले बोल्नु भएको छैन, कुन कारणले बोल्नु भएको छ? अम्बिका सरले चाहिँ आज धरान उपमहानगरपालिकाको धराने जनताहरूलाई चाहिँ तपाईँले बोलिदिनुपर्छ। कानुनसम्म रोक्ने नियम छ छैन? अम्बिका सरलाई प्रश्न, मैले मेयर सरलाई भनेको होइन, अम्बिका सरलाई मेरो प्रश्न। त्यहाँ रोक्नु पर्यो बजेट, त्यहाँ अम्बिका सरलाई देखाउनु किन बोल्नु भएन? होइन, उहाँ लाटा हुनुहुन्छ कि बहिरा हुनुहुन्छ कि अन्धा हुनुहुन्छ कि के कारणले बोल्नु भएको छैन चारवटा बैठकमा?
ए अध्यक्षज्यू, त्यो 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 खालको शब्द प्रयोग नगर्नु नि तपाईँले, त्यो खालको शब्द प्रयोग नगर्नु भन्दैछु।
त्यहाँ अम्बिका सरलाई चाहिँ क्लियर गर्नुहोस् न, अम्बिका सरलाई त्यही त अम्बिका सरलाई सोधिरहेको छु मेयर साहब, मैले अम्बिका सरलाई सोधेको छु।
प्रयास गरिरहेको छु। हाम्रो सबै वार्डलाई हेर्ने दृष्टिकोण एउटै हो। मेयर साहबले प्रगति विवरण पठाउनुहोस् भन्ने कुरामा चाहिँ प्रगति विवरण नआएको हुनाले मेयर साहबको आदेश बमोजिम त्यो स्थगित भएको हो, रोकिएको छैन,
बजेट रोक्नु पाउँछ कि पाउँदैन?
बजेट रोकिएको छैन,
मेयर साहबले बजेट रोक्नु पाउने अधिकार छ कि छैन? 19वटा वडामा आइसक्यो, 10को आएको छैन, किन रोकेको छैन? किन रोकेको छैन अम्बिका सर?
गरेको, स्थगित गरेको।
स्थगित गरिएको हो, स्थगित भएको हो। तपाईँले प्रगति विवरण पठाउने बित्तिकै मेयर साहबले भनिसक्नु भएको छ, आजै नै अहिले नै हामीले रिलिज गरिदिन्छौँ भनिसक्नु भएको छ।
तपाईँले कागज खोज्नु लाउनु पऱ्यो नि त, पहिलाको 79-80को 80-81को तपाईँले खोज्नु लाउनु पऱ्यो। तपाईँको मातहतको कर्मचारीलाई खोज्नु लाउनुहोस्, मैले पठाएको छु 79-80को मेयर प्रमुख सर।
यस्तो छ, ए के अरे यस्तो छ, मर्यादित भएर बोलौँ, मर्यादित भएर बोलौँ होइन, अमर्यादित तरिकाले नबोलौँ।
मर्यादितमै छौँ हामी, कसैले मर्यादित पार गरेर बोल्दैन। आफ्नो कुरा स्वतन्त्र लोकतन्त्र गणतन्त्रमा सबैले आफ्नो कुरा राख्नु पाउनुपर्छ।
हामी सबैजना मर्यादित तरिकाले मर्यादाभित्र बसेर बोलौँ न है।
मर्यादित भित्रमा सबैले, मेरो व्यक्तिगतको लागि मैले स्वार्थको लागि बोलेको होइन, मर्यादित तरिकाले बोल्दैछु।
होइन
अम्बिका सरले प्रश्न उठ्नु पर्यो, अधिकार छ छैन? होइन, त्यही बोल्नुपर्छ।
छैन, मैले पत्र पठाएको छु, त्यो पत्रको उहाँले चाहिँ कार्यान्वयन गर्नुभएको त्यति।
उहाँ हो हामीलाई संरक्षण गर्ने उहाँ हुनुहुन्छ। केन्द्रीय सरकारको सङ्घीय सरकारबाट उहाँ हो, कानुन सम्बन्धले उहाँलाई पठाउनु भएको है। सङ्घीय सरकार उहाँ बोल्नुपर्छ, उहाँ नबोलिकन हामीले कानुनको कुराहरू कसरी बुझ्ने?
मैले बोलिसकेँ, मेयर साहबको आदेश बमोजिम हामीले त्यो स्थगित भएको हो। अब यहाँले प्रगति विवरण आजै पठाउने बित्तिकै त्यो मेयर साहबले भनिसक्नु भएको छ। त्यो स्थगित
अधिकार चाहिँ छ कि छैन त्यो कानुन सम्बन्धमा चाहिँ भन्नुहोस्।
होइन, अधिकार
अधिकार
19वटा वडालाई दिने बजेट अधिकार भयो, एउटा वडालाई रोक्ने अधिकार छ कि छैन यति चाहिँ भनिदिनु पर्यो।
अधिक यता सुन्नु न, तपाईँले प्रगति विवरण तपाईँले पठाएपछि हुन्छ, पठाउनु भएन भने रोक्ने अधिकार छ।
त्यति चाहिँ भनिदिनु न, त्यति चाहिँ होइन, कुन चाहिँ धारा उपधारामा चाहिँ भनिदिनु पऱ्यो नि त।
धारा उपधारा होइन कि मैले पत्र पठाएको छु त्यही हो धारा उपधारा।
संविधानको कानुनको धारा उपधारा भनिदिनुहोस् ल।
मैले पत्र नमान्ने भन्ने हुन्छ र पक्षपातमा त्यो हुन्छ होइन।
होइन, मैले भन्ने शब्दले हुँदैन। नेपालको संविधानमा हो भने ठिक छ होइन,
तपाईँले आफ्नो भौतिक संरचनागत काम कति गर्यौँ भन्ने कुरा तपाईँले पठाउनु पर्छ पर्दैन?
त्यही त।
विवरण मागेपछि तपाईँले नपठाउने भन्ने हुन्छ त?
अनि काम नभएको चाहिँ कसरी पठाउने र?
हो, त्यसो भनेर 79 सालदेखि तपाईँले केही गर्नुभएको छैन त?
काम भएको छैन, बजेट छैन, काम भएको छैन 19-20मा 79-80मा पठाइसकेको छु।
79 सालदेखि केही गरेकै छैन त? गरेकै छैन भने किन पठाउने भने हो? होइन भने फेरि आएर स्थगित गरौँ।
ठिकै छ, स्थगितै हुन्छ, स्थगित हो मेयर साहब।
यो धेरै लामिरहेको छ, मन लाग्दैन मलाई यो झ्याउ है।
होइन मेयर साहब, अरू
बढ्दै बढ्दैन। प्रगति विवरण मागेको
बढ्दैन मेयर साहब, बढ्दैन मेयर साहब।
पनि कुरा छ मेयर साहब।
पठाउँदिनँ, अब उहाँले प्रगति विवरण पठाउनुहुन्न, त्यति चाहिँ नबसौँ भन्नुहुन्छ, तपाईँहरूलाई नबसौँ भन्नुहुन्छ।
एजेन्डामा प्रवेश गर्नुभन्दा अरू पनि 24 गतेको बैठक, माघ 24 गतेको बैठक किन स्थगित गर्नुभयो भन्ने कुरामा एक दुईवटा बुँदा मेयर साहबले याद गरिराख्नु भएको होला।
कस्तो
हामीले माघ 15 गतेको बैठकको मेयर साहबले मैले सिग्नेचर गरेपछि हुन्छ भनेर भन्नुभयो, त्यहाँ कसैको पनि उपस्थिति प्रवेश गर्नुभन्दा अगाडि त्यो बैठक निर्णय पुस्तिकामा लेखिएको माघ 15 गतेको निर्णय त्यो पुस्तिकाबाट पहिला हटाउनु पर्यो, अनि मात्रै आजको बैठक अगाडि बढ्छ।
कहिले 24 गते? होइन नि, यस्तो छ, त्यो दिन हामी आयौँ, आदि सभा 29 गते राख्ने भनेर भन्यौँ, अनि भरे साइन नगरी जाने भनेर भन्नुभयो तपाईँहरूले।
होइन होइन भन्ने कुरो नगर मेयर साहब, तपाईँ त्यसलाई हामी निर्णय मान्न सक्दैनौँ नि त, त्यसलाई निर्णय मान्न सकिँदैन नि त मेयर साहब, त्यो त वैधानिक छैन नि।
होइन, यस्तो छ, ए अदालत यता सुन्नु न, सुन्नु न, अब तपाईँहरू यस्तो छ, कार्यपालिकाको बैठकको अध्यक्ष बिना तपाईँहरू आफैले निर्णय गर्नुहुन्छ, आफै के अरे गर्नुहुन्छ।
माग गर्दछु, त्यसपछि मात्रै अनि आजको बैठक अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्छु। दोस्रो कुरा भनेको पहिला मागहरू सुनिदिनुहोस् न। होइन,
अब आज क्यान्सल, आज होइन, आज हो भन्नुहुन्छ। तपाईँहरूसँग
हामीले क्यान्सर माग सुनवाई भइसकेपछि मात्रै आजको बैठक अगाडि बढाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
माग त तपाईँहरूको सुनवाई गरिरहेको छु मैले, होइन?
सबभन्दा सुरुमा बैठक पुस्तिकाबाट, दोस्रो भनेको आजको यो 9 नम्बरमा जुन तपाईँले सब प्रस्ताव ल्याउनु भएको छ, यो जनजाति दलित शब्द प्रयोग नगर्ने सम्बन्धमा यो प्रस्ताव पनि यो प्रस्तावबाट हटाइयोस् भनेर माग राख्न चाहन्छु।
यस्तो छ, त्यो बारेमा त तपाईँहरूको बैठक बहस राख्नु न। हो,
यो हटाइसकेपछि मात्रै आजको बैठक अगाडि बढ्नेछ।
सुन्नु न, यो विषय
हामी सबैजना संविधानभित्रको कुरालाई एउटा स्थानीय तहले हटाउँछु भनेर भन्न पाउँदैन। तपाईँले दलित समुदाय, जनजाति समुदायलाई चाहिँ उनीहरूमाथि चाहिँ नराम्रो गर्न खोजिराख्नु भएको हाम्रो बुझाइ छ, उनीहरूमाथि झन् पीडन गर्न खोज्नु भएको हाम्रो बुझाइ छ।
हो, यस्तो छ, सुन्नु न, त्यो चाहिँ बैठक सुरु भएर एजेन्डा वाइज गइसकेपछि बहस गरौँ न ल,
हामीलाई संविधानले दिएको अधिकार तपाईँले होइन, पहिला यो एजेन्डा नै हटाइयोस्,
हाम्रो मागै त्यही छ।
बहस गरौँ न ल,
बहस गर्ने होइन, त्यसलाई बहसको विषय नै बनाइनु हुँदैन। यो प्रस्ताव हटाइयोस् र त्यो बैठक पुस्तिकाबाट माघ 15 गतेको निर्णय हटाइयोस् र अनि मात्रै बैठक अगाडि बढाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बहस गरौँ। सुन्नु न, के अरे सुन्नु न, हुँदो पनि नहुँदो पनि तपाईँहरूले राखिराख्नुहुन्छ, नहुँदो पनि राखिराख्नुहुन्छ है।
मेयर साहब, मेयर साहब, यो त
अनि त्यो कुराहरूलाई मैले मान्दै बस्नुपर्ने होला।
मेयर साहब, हामीले राखेको कुरा चाहिँ हुँदो नहुँदो हुने, तपाईँले राखेको कुरा चाहिँ सबै सत्य हुने, सही हुने हो र?
15 गतेको बैठकमा सुन्नु न, 15 गते छ कि छैन दुई चारवटा बुँदामा, अनि लास्टमा गएर एउटा
छैन, छलफल मात्रै गरेका
हाम्रो सही
बुँदा तपाईँलाई
छौँ।
छैन, निर्णय पुस्तिका हाम्रो सही छैन।
मन परेन, एउटा बुँदा मन परेन, त्यो एउटा बुँदालाई
कतिको
म अलिकति बोलेँ ल,
तपाईँहरूले सुन्नु न, एउटा बुँदामा चाहिँ हाम्रो डोटर डिस्टेन्स छ भनेर भन्नु न।
साह्रै तात्यो क्या अलिकति।
10वटा एजेन्डा छ, 9वटामा चाहिँ सहमति भइसक्यो, अनि 10औं एजेन्डामा चाहिँ असहमति हुँदैन।
माघ 15 गतेको प्रस्तावलाई कि नयाँ प्रस्तावको रूपमा अगाडि ल्याइयोस्, तर त्यही दिनको निर्णय चाहिँ हामी मान्दैनौँ,
त्यो त अगाडि बढेर गइसक्यो, त्यो बढेर बढेर गइसक्यो।
बढेको छैन। त्यही भएर त्यो खाने त्यो हटाइयोस् त्यो पुस्तिकाबाट।
तपाईँले साइन गर्नु भएन, जबरजस्ती गर्ने अधिकार हो।
तपाईँले गरे हुन्छ, नगरे हुँदैन, के अरे नगरे पनि हुन्छ।
होइन, त्यो वैधानिक हुन्छ त मेयर साहब?
2080 साल दाजु
कुन चाहिँ
त्यो माघ 15 गतेको निर्णय कसरी?
बैठक बसेको छ, भिडियो एभिडेन्स छ,
होइन,
अमेरिका सर,
म आएको छु यहाँ होइन, मैले प्रमाणित गरेको छु, म एक्लै छु, उहाँले पनि गर्नु भएको छैन।
हामी उपस्थिति गरेका छौँ त, हामीले सही गरेका छौँ त।
माने नि त मैले, वैधानिक माने नि त, मेरो लागि मैले माने, तपाईँले तपाईँको लागि नमान्नु न त, भइगयो त।
कसरी तपाईँले मान्ने बित्तिकै तपाईँ एकजनाले मान्ने बित्तिकै?
मेरो लागि त मैले माने त, म आएँ, बैठक भयो, चारवटा एजेन्डामा हामीले ताली बजायौँ होइन, लेख्नु लाएँ मैले, अनि लास्टमा गएर निर्णय तपाईँको चाहिँ नि सबै निर्णय तपाईँ अनुसार नभइसकेपछि साइन गर्नु भएन।
मेयर साहब, मेयर साहब,
गर्ने भनेको थियो हाम्रो नगरसभा।
थोरै बोल्न मन लाग्यो मलाई,
अध्यक्षज्यू, मैले यहाँ सक्नु लागि मेरो विषयमा सकिहाल्छु क्या म। 2080 साल माघ 26 गते शुक्रबारको दिन 80 साल 79 सालको प्रगति विवरण मैले पठाएको छु। तपाईँलाई चिठी पठायो पुग्यो पुगेन धरान उपमहानगरपालिकालाई यता आउनुहोस्, यहाँ मिडियाकर्मी यता आउनुहोस्, यहाँ आउनुहोस्।
कहिले चुप लाग्नु।
के अरे प्रमाणित गर्छु
केही कुरा राख्नु मेयर साहब। दलित भन्ने शब्द, म एउटा ब्राह्मणको छोरो हो, म ब्राह्मणको छोरो हो।
हो,
दलित भन्ने भनेको उहाँलाई अपमान गर्ने होइन, सम्मानित गर्ने शब्द हो क्या। किन भन्नुहुन्छ भने 60 वर्षदेखि माथिकालाई सुन पनि एजेन्डा म तपाईँलाई प्रश्न दिन्छु कानुन सम्बन्धी पनि।
है एजेन्डामा छिरेको छुइनँ म। के
सुन, मेरा दुईवटा कुरा सुनिदिनुहोस् न। यो नगरपालिका तपाईँहरूका मात्रै कुरा सुनेन, हाम्रा पनि कुरा राख्न पाउनुपर्छ क्या, हाम्रा पनि अधिकार। 60 वर्षदेखि माथिकालाई दलित तपाईँको सेवा सुविधा दिएको छ सरकारले। पास गर्न गयो भने त्यसको 25% कर उसलाई छुट हुन्छ। तपाईँ हामीले आज दलित जनजाति महासङ्घ छ, त्यो हटाउनु त अहिले माथि गएर सक्नुहुन्छ तपाईँ सुरु गर्नु त तपाईँ धरनाबाट। तपाईँ राम्रा काममा सबै तपाईँलाई म सपोर्ट गर्छु। हिजो हामीले तपाईँको मेरो कुरा सकाइदिनुहोस्।
भन, कुन एजेन्डामा हो यो? बैठकै सुरु भएको छैन।
हिजो मलाई मेरो हैसियत के हो भन्ने कुरो तपाईँको वनपालले देखाइदिए। म तपाईँलाई भन्दैछु, मेरो एजेन्डामा छिर्न दिनुहोस्। 2078 साल असारमा विपद व्यवस्थापन समितिबाट तिलक राई मेयरज्यू हुँदाखेरि निवर्तमान मेयरले गरेका कामहरू रहेछन्। विपद व्यवस्थापन समितिले गरेको काम रहेछ सेउती खोलामा तपाईँको जुन जहाँ गिटी थुपारेको छ त्यो गिटी थुपारालाई मुकुन्द कटवाल भन्ने एकजना मेरै साथी हुनुहुन्छ, उहाँले आज गिटी थुपारेको ठाउँबाट नगरपालिकाको हैसियत देखाइदिनु भएको छ। किनकि 20वटा वार्डलाई उहाँको पैसा परेको गिटी हामीले प्रयोग गरिरहेका छौँ। उहाँलाई राहत कहाँ दियौँ हामीले? प्रत्येक तपाईँले अराएकोमा विपद व्यवस्थापन काम गरेका छौँ हामीले। विपद व्यवस्थापन समितिको पैसा हामीले तिर्न सकेका छैनौँ। आज एउटा व्यक्तिलाई हामीले डुबाएर, मुकुन्द कटवाललाई हामीले डुबाएर गिटी बाल, किनकि हामीले त्यही गिटी तपाईँको लगभग लगभग 700-800 गिटी लगेर हामीले हाम्रा बाटामा हालेका छौँ। त्यस्तै अरू बाटामा ठेकदारका समेत काम गरेको त्यो बाटो, किनकि अस्ति तपाईँको अमरहाटको बाटामा ठेकदारले समेत त्यो बाटाबाट गिटी लगेको छ। त्यो एउटा व्यक्तिलाई मारिरहेको छौँ हामीले। राज्यले पैसा दिन सक्दैन भने विपद व्यवस्थापन काम किन अरायो उसलाई, किन लायो उसलाई काम? र विपद व्यवस्थापन समिति अस्ति तपाईँले गएर पानबारीमा गएर खोलामा काम अराउनु भयो, जेसिबी लाएर यसलाई तपाईँको तुरुन्त यसलाई गर्नु भन्नु। विपद व्यवस्थापन समितिले यसको इस्टिमेटले भन्छ, इस्टिमेट खोलाले बगाएर काम गर्ने ठाउँ इस्टिमेट चाहिँ कस्तो इस्टिमेट हुन्छ लु भन्नु त ल।
अनि कुन एजेन्डाको
इस्टिमेट गर्न मान्दैन। तपाईँको यहाँबाट तपाईँको इन्जिनियरले वडा पठाइन्छ, वडाले मलाई अधिकार छैन म गर्दिनँ भनेर भन्छ। यही हो त हाम्रो काम कारबाहीहरू। मेयर भिजन, उपमेयर भिजन, सुन्नु सुन्नु, मेरो पुग्दैन, उपमेयरको आँखा पुग्छ पुग्दैन।
होइन, यो यता सुन्नु न,
एक वडा एक पूर्वाधार 14वटा वडा भइसकेको छ, 6 नम्बर वडा किन हुँदैन? जब बन्नुपर्छ पर्दैन त।
पर्छ, कसले भन्नु पर्दैन
त्यही त अस्ति तपाईँले मलाई के भन्नु, तपाईँको कक्षामा आउँदाखेरि के भन्नु भने कार्यपालिका सदस्य र वडा सदस्य सहित आएका थियौँ, तिमीहरू गेट हलाउन आयो भन्नुभयो। त्यो गेट तपाईँ पहिले हलाएर छिर्नु भएको नि यो ठाउँ यो नगरपालिकामा, लु भन्नु त। मलाई किन त्यो गेटको तपाईँले रिस लिनुभयो? न म कुनै दिन तपाईँको विरोध गर्न आएको छु न तपाईँको राम्रा कामलाई जहिले म राम्रा भन्छु। तपाईँले पानी तान्नुभयो, पाइप तान्नुभयो, खुवाउनुभयो, त्यसलाई राम्रो राम्रो भन्छु म। मान्छेलाई तपाईँको उसमा के अरे श्रम गर्न जान्नुपर्छ, सिक्नुपर्छ जो तपाईँले भन्नुभयो। म जहिले तपाईँको राम्रा कामलाई प्रचारबाजी नै गरिदिन्छु, नराम्रा कामलाई तर नराम्रो भन्न सक्ने मेरो मसँग ल्याकत छ क्या मेरो साहब। त्यो
हुन्छ। यो तपाईँको
तपाईँले भन्नुभयो 12 लाख रुपियाँको गएर लिएर आइज, 12 लाख रुपियाँ लिएर आयो, त्यो पनि भएन। मेरो वाडामा हुँदैन, चाबी तपाईँलाई भोलि म ल्याएर जिम्मा दिन्छु, तपाईँले चलाउनुहोस् मेरो वाडा पनि। किनकि म जनताको त्यहाँ गाली वाडा चलाउनलाई छैन अर्थ, तपाईँले सबै मुठीमा बाँधिदिनु भएको छ। त्यसै कारणले मेरो साहब कानुनलाई टेकेर काम गर्नु, जाति धर्मसँग हामी खेल्न आएको होइनौँ। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई समान तरिकाले अधिकार दिनुपर्छ। हामीले आज दलितलाई भोलि ब्राह्मणलाई कता कता हान्ने काम नगर्नु,
यता सुन्नु न, ल अब मैले तपाईँको कुरा है, अब तपाईँले जे भन्नुभयो अहिले मुकुन्द कटवालको कुरा सुन्नु है, अब कुरा उठाउनु भयो, एजेन्डामा छिरिनौँ होइन, यस्तै यस्तै कुरा गर्छौँ।
नगर्नु।
अब एजेन्डामा छिर्ने भने छिरौँ, नत्र चिया खाउँ सुतौँ होइन।
खोलाको पीडा मलम लगाइदिनु क्या मेयर साहब बिचरालाई।
सुन्नु न, मुकुन्द कटवालको कुरा गर्नुभयो, भुक्तानी दिने भन्नुभयो होइन। अब भुक्तानी त दिने, कागज केही पनि छैन उसँग, एग्रिमेन्ट केही छैन, कसरी भुक्तानी दिने? अब सुन्नु न,
जस्तो तपाईँले मलाई बिचरा काम लाउनु भयो नि, त्यस्तै त हो नि।
भुक्तानी त दिने भन्नुभयो, कागज छैन, फेरि पूर्व मेयरले गरेको, फोनको भरमा गरेको भन्नुहुन्छ। अब मैले भुक्तानी दिनु भन्दा उहाँले दिनुहुन्छ होला त है, कागज केही छैन, ल मैले त दिनु भन्छु अरे है।
होइन, रोक्न सक्ने उहाँले रोक्न सक्ने पनि दिन पनि सक्नु पऱ्यो नि त।
सुन्नु न, होइन चेकमा साइन गर्ने त मेरो काम होइन नि, फेरि चेकमा साइन गर्ने काम मेरो होइन क्या।
कुरा त आउँछ नि त अब त।
चेकमा मैले साइन गर्नु थालेँ भनेदेखि त अर्कै भइहाल्थ्यो नि फेरि। उहाँले साइन गर्नुपर्छ, अनि त्यो मैले भनेको पनि होइन, फेरि पूर्व मेयरले भने हो, फोनको भरमा काम गरेको छ, कसरी गर्ने?
ल ल, अब आज त्यतै काम गर्दै।
होइन कि यसपालिको के अरे प्रगति विवरण यसपालि पठाउनु न भन्दा पठाउनु भएको छैन, अझै पनि तपाईँले जिद्दी गरिराख्नु भएको छ होइन।
मैले मेयर साहब मैले पनि भनिसकेँ, यो पल्ट भएको छैन के पठाउने भनेर मैले भने के चाहिँ गरेको छैन मैले भन्दैछु त।
तपाईँले पठाउनु न, अहिले पठाउनु के गरेका छौँ हामीले चाहिँ नि, हामी अर्को तपाईँ पठाउनुहुन्न भने हुँदैन, ल हुँदैन।
मै हो त अध्यक्ष है, मेयर कार्यालयको सचिव भन्दा मै हो त ठुलो अध्यक्ष।
अब अलिक अलिकति
यो पालिको भएको छैन, कामै भएको छैन, अब काम सुरु हुँदैछ, अब पठाउँछु हामी पछि भनेर भन्दैछौँ त। यो लेखेर पठा कि पठा के पठाउनु लेखेर?
प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो धरान उपमहानगरपालिका प्रश्नै प्रश्नले घेरिएको अवस्था छ।
एकछिन है।
अगाडि जानुभयो, फेरि आउनुभयो, उहाँलाई धन्यवाद छ। मलाई अघि पनि मैले सुरुमै भने धरान उपमहानगरपालिका प्रश्नै प्रश्नको घेराबाट अगाडि बढ्नुपर्ने, जबरजस्त बढ्नुपर्ने, भिर भए पनि, पहाड भए पनि, पर्खाल भए पनि, नदी भए पनि, जे जे भए पनि बढ्नुपर्ने, आफूले लागे अनुसार बढ्नुपर्ने, अरूलाई लाग्न नहुने, लागे अनुसार अरूलाई लागे अनुसार हुँदै नहुने, ऐन कानुन धारा दफाको त कुरै छोडौँ। यहाँ वरिपरि बसेका कार्यपालिका, नगरपालिका, नगरसभा पङ्गु हुनुपर्ने, अनि हामीले हाँस्दै ताली पिट्दै गयो भने उहाँ खुसी हुँदै जाने। अलिअलि हामीले धरानलाई सही बाटोमा लैजाउँ, नगर प्रमुखज्यूलाई सही बाटोमा लैजाउँ भनेर हामीले प्रश्न उठाउँदाखेरि हामी बेइमान हुनुपर्ने यो परिवेश र परिस्थिति छ, यसले हामीलाई दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखज्यूलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर 1, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउनु ती आलोचना गर्ने हुन्छन्। एउटा तपाईँलाई समर्थन गर्ने, राम्रो गरे पनि नराम्रो गरे पनि समर्थन गर्ने र भड्खामा लाएर तपाईँलाई पनि डुबाउने, उहाँ पनि डुब्ने। अर्को मान्छे हुन्छ तपाईँलाई विरोधै मात्रै गर्ने, सबै विरोधै मात्रै गर्ने हुन्छ। तर म के देख्छु भन्दाखेरि नगर प्रमुखज्यू, तपाईँलाई यो नगर कार्यपालिका र नगरसभाका सदस्यहरूले सुझाव दिँदै गर्दाखेरि सर भएका यात्रुले, पेसेन्जरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना पारेर हामी सबै फस्यो भनेर कसैले पनि सोचेर दिएको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ नेतृत्व हो, तपाईँले यहाँ यो जहाजमा सवार गरेर सबै यात्रीहरूलाई जोडेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ कानुनलाई धजी उडाउनुहुन्छ। त्यो एजेन्डा, त्यो आदिवासी जनजाति र दलित भन्ने शब्दको सवालमा तपाईँले जुन एजेन्डा नगरपालिकामा कार्यपालिकामा अस्तिदेखि राख्दै हुनुहुन्छ, त्यो संविधान कानुन विपरीत छ भन्ने कुरो नगर प्रमुखजीले ती तीन पटक राख्दा पनि अझै बुझ्नुहुन्न, अझै हामीले हाँसी दिनुपर्ने प्रमुखज्यू। मैले भने संविधानले परिभाषा गरेको छ, संविधानले आइडेन्टिफाई गरेको छ दलित भन्ने शब्द र जनजाति भन्ने शब्द। त्यो क्याटेगोरी, त्यो आइडेन्टिटी किन, मतलब आइडेन्टिफाई किन गर्यो भन्दा नगर प्रमुखज्यूलाई थाहा छ, यो देशमा पुरानो राज्य सत्ताले आदिवासी जनजातिहरूलाई उत्पीडन गर्यो, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उत्पीडन गर्यो। त्यसैले गर्दा त्यसको क्षतिपूर्ति स्वरूप विशेष अधिकारको व्यवस्था जनजातिहरूलाई दिएको छ। त्यसैको नाम हो जनजाति भनेको। अघिल्लो राज्य व्यवस्थाले विभेद गर्यो, उत्पीडन गर्यो दलितहरूलाई, त्यो नामबाट त्यो समुदायभित्र परेका समुदायलाई राज्यले विशेष अधिकार दिनुपर्छ भनेर संविधानमा लेख्यो। संविधानमा लेखेको कुरा तपाईँले मेटेर दलितहरूलाई अपमान गर्ने, जनजातिहरूलाई अपमान गर्ने,
धरान उपमहानगरपालिकामा तपाईँ र म जनजाति चाहिँ नि प्रमुख उपप्रमुख भयो भनेर यहाँका जनजाति सबै मुक्ति भए, मुक्त भए, सबैलाई अधिकार पाए। यहाँनिर दिनेश गजमेर कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाएको छैनन्। त्यसैले गर्दा राज्यले विशेष अधिकारको व्यवस्था गरेर जनजाति र दलितहरूलाई संविधान कानुनी लेखेर दिएको छ नगर प्रमुखज्यू। अनि तपाईँ खेलाँची गर्नुहुन्छ, अनि हामीले हाँसेर प्रमुखज्यू तपाईँकी जय होस्, तपाईँ महान मान्छे, यहाँ त जनजाति नै मेट्न आँट्नुभयो, दलित नै मेट्न आँट्नुभयो, संविधानका धारा आफै जान कुचिन आँट्नुभयो, अझ ताली पिटेर जानुपर्ने नगर प्रमुखज्यू। अधिकार पाउने प्रश्न, जनजातिले अधिकार पाउने प्रश्न नगर प्रमुखज्यू गफ गरेर आएको होइन, नेपाली जनताले बलिदान गरेर खडा गरेको संविधान, त्यो व्यवस्थाले दिएको अधिकार हो नगर प्रमुखज्यू। तपाईँ नगर प्रमुखको हैसियतबाट त्यसलाई खस्न पनि सक्नुहुन्न, तपाईँ त्यो पाउनु पनि हुन्न। त्यो संविधानले वर्जित गरेको कुरालाई तपाईँले अगाडि नबढाउनका निम्ति, त्यो एजेन्डाको रूपमा प्रवेश नगराउनका निम्ति नगर प्रमुखज्यूलाई म विनम्रतापूर्वकमा आग्रह गर्न चाहन्छु। तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन। पूर्वाग्रह बिना म के भन्छु भने त्यो दलित शब्द र जनजाति शब्दसँगको तपाईँ जुन फोबिया छ वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू? राज्यले उत्पीडन गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ शाखा अधिकमा नाम निकालेका छन्, त्यही दलित कोटाबाट निर्वाचित यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ महिला, प्रदेश सांसदहरू जनजाति कोटाबाट चाहिँ समानुपातिकमा जानुभएको छ, दलित कोटाबाट चाहिँ महिला दलितहरूले सहभागी संसद हुनुहुन्छ। एकाएक तपाईँ प्रयास गर्दै हुनुहुन्छ अनि हाँसिदिनु पर्ने नगर प्रमुखज्यू। अझै हामीले सब कानुन अनुसार अगाडि बढ्नुपर्छ भनेर हामी भन्न नपाउने, संविधान अनुसार तपाईँ बढ्नुपर्छ भनेर हामीले भन्न नपाउने हजुरलाई।
नहाँस्नुहोस् न त।
तपाईँ हाम्रो नेतृत्व हो, तपाईँले सही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध हो। तपाईँसँग कुनै पूर्वाग्रह छैन होइन। यो नगर विकास र समृद्धिको दिशातिर अगाडि बढाउनका निम्ति तपाईँसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने टिम हो नगर प्रमुखज्यू। तपाईँले एकाएक यो टिममाथि बिस्ट्याएर अझ संविधानमाथि बिस्ट्याउने प्रयत्न गर्नुहुन्छ नगर प्रमुखज्यू। यहाँ हामी छलफल गर्दैछौँ, वडा अध्यक्षहरूको मजाक उड्छ, कार्यपालिका सदस्यहरूको मजाक।